कार्य मूल्याङ्कन सम्पादनको आधारमा सरकारले छनौट गरेर नियुक्त गरेका प्रधान न्यायाधीशलाई किन विरोध गरेको तपाईँहरूले?
यो सरकारले अदालतको न्यायाधीश छान्ने होइन, प्रक्रिया मात्रै हो। न्यायाधीशको कार्य सम्पादन मूल्याङ्कन पनि सरकारले गर्ने पनि होइन, प्रधानमन्त्रीले गर्ने अधिकार पनि राख्नुहुन्न। कुन न्यायाधीशले कति मुद्दा छिर्नुभयो भन्ने पनि प्रधानमन्त्रीले केलाउने होइन, संवैधानिक परिषदको अध्यक्ष हैसियतले।
सरकारले होइन, संवैधानिक परिषदले गरेको सिफारिसको आधारमा।
संवैधानिक परिषदले पहिला कृष्णप्रसाद भट्टराईको बेलामा पनि यो प्रश्न उठेको थियो। उहाँ पनि कम शक्तिशाली प्रधानमन्त्री हुनुहुन्थेन। लोकले त्यति बेला चाहेको लक्ष्मण प्रसाद अर्याललाई प्रधान न्यायाधीश होस् भन्ने देखाउन खोजेको थियो। लक्ष्मण प्रसाद अर्याल डेमोक्रेट पृष्ठभूमिबाट जिन्दगीभर न्याय क्षेत्र समर्पण गर्नुभएको व्यक्ति, अब उहाँलाई बनाउने कि केशव प्रसाद उपाध्याय क्याडरबाट आउनुभएको न्यायाधीशलाई प्रधान न्यायाधीश बनाउने भन्ने छलफल हुँदा जुन ठाउँको जे सिस्टम छ त्यही अपनाउनु, दायाँ बायाँ नगरौँ भन्ने उहाँको रुलिङ त्यति बेला भएको थियो।